आफ्नो रचना प्रस्तुत गर्नको निम्ति हाम्रो आदरणीय दिदी चन्द्रा न्यौपानेज्यूलाई अनुरोध गर्छु।
पिता मातामा, पिता मातामा सम्झना र सम्झना जन्मदातामा, पिता मातामा, पिता मातामा सम्झना र सम्मान जन्मदातामा, सम्झना र सम्मान जन्मदातामा। गर्दै सम्झना गर्दै सम्मान स्वर्गवासी बामा श्रद्धा सुमन, स्वर्गवासी बामा श्रद्धा सुमन। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। औपचारिक शिक्षाबाट वञ्चित भए तापनि दैनिक रूपमा उच्च घरानाका सरह पढे शिक्षा हासिल गरे सरहका उत्कृष्ट रचनाहरू रचना गर्दै जाने बहिनी पार्वती घिमिरे पौडेलको बुवा आमाको आज स्मृतिमा बुवाको जन्म जयन्ती अवसर पारेर बुबा आमा दुःखद पक्ष अझ के रहेछ भने एकै वर्ष रहेछ बुवा आमाको, कार्तिकमा बुवा, माघमा आमा। यो दुःख साह्रै दुःख लाग्यो अझ यो सुन्दा। हो सृष्टि चक्र हो, जन्मपछि मृत्यु त अवश्य छ, तैपनि साह्रै नमजा लाग्ने। उहाँको एकल वाचन भएकै बेलामा पनि उहाँको बाल्य अवस्थादेखिको धेरै कुराहरू मैले नै बोल्ने अवसर पाएकी थिएँ। नृत्यमा त्यस्तै कुशल मृदुभाषी सबैकी प्यारी बहिनीद्वारा आज आयोजित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्मानित सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट नमन। बुवा आमामा यी दुईवटा सुसेलीद्वारा अघि सम्बोधन गर्दै आज म विशेष गरी बुवाको लागि चाहिँ थोरै मात्र रहेछ यहाँ, त्यसैले जन्मदाता भन्दै बुवाको लागि पनि तल दुईवटा सुसेली अघि गाएँ मैले। अब यहाँ मुना मदनको लय त त्यस्तो आउँदैन, तैपनि झ्याउरे छन्दमा। आमाको माया संसारभर तुलना हुँदैन, आमाको काख पाएमा कुनै पीडाले छुँदैन। आमाको माया संसारभर तुलना हुँदैन, आमाको काख पाएमा कुनै पीडाले छुँदैन, आमाको काख पाएमा कुनै पीडाले छुँदैन। अथाह माया सकिन्न हेर्न त्यो छाती चिरेर, दशती धारा दुधको भारा सकिन्न तिरेर, दशती धारा दुधको भारा सकिन्न तिरेर। 9 महिनासम्म गर्भमा राखी जन्म दिएर, दुःखमा पनि हँसेली बनी पीडा टिपिएर, जीवन मृत्यु दोसाँधे पल बिर्सेर असह्य, ममता खानी रित्तिन्न कहिल्यै रहन्छ अक्षय, ममता खानी रित्तिन्न कहिल्यै रहन्छ अक्षय। बुबाको बिम्ब आकाश भनी हामीले बुझ्दछौँ, आमाको बिम्ब धरती बुझी निस्वार्थ पुज्दछौँ। बुबाको बिम्ब आकाश भनी हामीले बुझ्दछौँ, आमाको बिम्ब धरती बुझी निस्वार्थ पुज्दछौँ, आमाको बिम्ब धरती बुझी निस्वार्थ पुज्दछौँ। जीवितै हुँदा कर्तव्य बुझी आमाको महत्त्व, विवेकी बनी पर्दछ राख्न गर्वको अस्तित्व। जीवितै हुँदा कर्तव्य बुझी बाबाको महत्त्व, विवेकी बनी पर्दछ राख्न गर्वको अस्तित्व, विवेकी बनी पर्दछ राख्न गर्वको अस्तित्व, विवेकी बनी पर्दछ राख्न गर्वको अस्तित्व। यी कविताद्वारा बुबा आमालाई सम्झेँ र सम्पूर्ण बुबा आमा प्लस आजको बुबा आमाप्रति र बहिनीलाई अझ पनि उन्नति प्रगतिको कामना गर्दछु। पुण्य कर्म श्राद्ध गरे भन्दा बढी पुण्य कर्म हो यो। सम्पूर्ण बुबा आमाहरूप्रति सम्झना गर्दै पुनः स्वर्गवासी बाबा आमा श्रद्धा सुमन व्यक्त गर्दै सम्पूर्ण सुस्वास्थ्य।